शङ्कर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सक्नुभएको छ उहाँलाई जोरदार। योजना आयोगका अध्यक्ष डाक्टर ईश्वर गौतमज्यूलाई पनि म यथास्थानमा आसन।
2020 हामी नेपालीहरूका लागि विशेष वर्ष बन्न पुगेको छ र हामी यो वर्षलाई नेपाल भ्रमण वर्षका रूपमा मनाउँदैछौँ। नेपाली जनताको समृद्ध राष्ट्र र सुखी नेपाली निर्माण गर्ने अभियानमा भ्रमण वर्ष 2020 सार्थक हुनेछ भन्ने विश्वासका साथ म यहाँ तपाईँहरू सबैलाई नयाँ वर्ष 2020 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यहाँ त फोटो
मेयर साहब यसो।
गाडी चढी आउने होला, अलिक साइड लगाएर।
त यहाँ आउने पागल गर्ने भने होइन तपाईँलाई। ल दोहोरिहाल्नु त, दोहोरी।
चाहिँ क्षेत्रफल 550 वर्ग किलोमिटर रहेको छ भने यो चाहिँ बाँके, सल्यान र दाङ गरी तीनवटा जिल्लामा फैलिएको छ र यसको मध्यवर्ती क्षेत्र 343 वर्ग किलोमिटर रहेको छ। र यो बाँके राष्ट्रिय निकुञ्ज विशेष गरी बाघको लागि चाहिँ प्रमुख वासस्थानको साथसाथै यसमा जङ्गली हात्ती, चौका लगायतका चाहिँ विभिन्न संरक्षित वन्यजन्तुहरू रहेका छन् भने यसमा 300 भन्दा बढी प्रजातिका चराहरू रहेका छन्। र यो राष्ट्रिय निकुञ्जले चाहिँ यो भू परिधिको संरक्षण र यसको व्यवस्थापन गर्नुको साथसाथै यसको चाहिँ अर्को उद्देश्य, विभिन्न उद्देश्यमध्ये एउटा उद्देश्य पर्यटन प्रवर्धन गर्नु पनि रहेको छ। र यो राष्ट्रिय निकुञ्ज हाम्रो यो पूर्व पश्चिम हाइवेसँगै जोडिएको राष्ट्रिय निकुञ्ज र यो चाहिँ पर्यटनको लागि अत्यन्तै सम्भावना बोकेको राष्ट्रिय निकुञ्ज हो। तर पनि पछिल्लो समयमा हेर्दाखेरि यो राष्ट्रिय निकुञ्जमा पर्यटनको लागि पर्यटकहरूको सङ्ख्या अत्यन्तै न्यून देखिन्छ र यसलाई चाहिँ प्रवर्धन गरेर हामीले यो क्षेत्रमा पर्यटन प्रवर्धन गर्नको लागि मलाई लाग्छ आजको हाम्रो यो कार्यक्रम एउटा कोसे ढुङ्गो साबित हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र कस्तो भने यो बाँके राष्ट्रिय निकुञ्जबाट हामी।
जङ्गल सफारी शुभारम्भ कार्यक्रममा उपस्थित हुनुभएका प्रदेश सरकारका माननीय मन्त्रीज्यू, प्रतिनिधि सभा तथा प्रदेश सभाका सबैलाई नयाँ वर्ष 2020 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो 2020 हामी नेपालीहरूका लागि एउटा विशेष वर्ष बन्न पुगेको छ, किनकि नेपाल सरकारले 2020लाई नेपाल भ्रमण वर्षका रूपमा आयोजना गरेको छ र हामीले नेपालमा आउने खास गरी तेस्रो मुलुकका पर्यटकहरूको सङ्ख्यालाई दोब्बर गर्ने नीति अन्तर्गत भ्रमण वर्ष कार्यक्रमको आयोजना गरिएको छ। त्यस अर्थमा पनि हामीले नेपालको पर्यटन क्षेत्रको विकासका सन्दर्भमा यो भ्रमण वर्ष कोसे ढुङ्गा साबित हुने विश्वास र अपेक्षा गरेका छौँ। एक्लैले त्यो प्रयास गरेर हुँदैन, विभिन्न समूहहरू बनाएर समूहहरूका माध्यमबाट त्यस प्रकारका गतिविधिहरू सञ्चालन गर्ने खालको काम गरियो भने मलाई लाग्छ यो द्वन्द्वलाई पनि हामी कम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा स्थानीय जनताले निकुञ्जबाट पाउने लाभ के हो त भन्ने खालको कुरा चाहिँ बढी उठ्ने गर्छ, क्षति चाहिँ बेहोर्ने, लाभ प्राप्त गर्न नसक्ने भन्ने खालको कुरा ज्यादा हुने गर्छ। त्यस अर्थमा चाहिँ स्वाभाविक रूपमा निकुञ्जबाट भविष्यमा प्राप्त गर्न सक्ने लाभ भनेको त स्वाभाविक रूपमा जति हामीले चाहिँ वन्यजन्तुहरूको संरक्षण गर्न सक्छौँ, जैविक विविधताको संरक्षण गर्न सक्छौँ, त्यति नै पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुन्छ र त्यो पर्यटक आधारित अर्थतन्त्रका माध्यमबाट स्थानीय जनताको जीवनस्तरमा चाहिँ वृद्धि गर्न सकिन्छ। र म तपाईँहरूलाई के कुरा बताउँछु भन्दाखेरि चितवनमा अहिले जुन प्रकारले चितवन भनौँ अथवा चाहिँ पूर्वी नवलपरासीमा जुन प्रकारको पर्यटकीय गन्तव्यहरूको विकास भएको छ, त्यसले स्वाभाविक रूपमा त्यो ठाउँका जनताको जीवनस्तरमा चाहिँ उल्लेख्य परिवर्तन ल्याएको छ। तर हामी कहाँ कस्तो छ भन्दाखेरि बाँके राष्ट्रिय निकुञ्ज मात्रै होइन, बर्दिया राष्ट्रिय निकुञ्ज त धेरै पुरानो राष्ट्रिय निकुञ्ज, अब एक प्रकारले भन्दाखेरि प्राकृतिक वातावरणमा चाहिँ सफारी गर्न सक्ने विश्वका चाहिँ अनुपम ठाउँहरूमध्ये चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज हो भनेर चाहिँ भ्रमण गर्नेहरूले बताउने गर्छन्। तर त्यसलाई पनि हामीले चाहिँ महत्त्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकेका छैनौँ। त्यही भएर यसपटक प्रदेश सरकारले चाहिँ यो भ्रमण वर्षको शुभारम्भ चाहिँ प्रदेशका तर्फबाट चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको मुख्य प्रवेशद्वारका रूपमा रहेको ठाकुरद्वाराबाट गर्ने खालको सोच बनाएको छ। त्यसले स्वाभाविक रूपमा चाहिँ यो क्षेत्रको पर्यटन विकासका सन्दर्भमा चाहिँ प्रवर्धन गर्नका लागि चाहिँ महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने म ठान्छु। त्यसै गरी बाँके राष्ट्रिय निकुञ्जका सन्दर्भमा हामी यो सफारीको शुभारम्भ गर्ने कुराले एउटा सन्देश जानेछ, किनकि बाँके राष्ट्रिय निकुञ्जमा पनि अब चाहिँ जङ्गल सफारी शुभारम्भ भएछ भन्ने कुराको जानकारी हुने बित्तिकै आन्तरिक पर्यटन र बाह्य पर्यटनहरूको सम्भावना बढ्नेछ। र मेरो तपाईँहरूसँग सबैसँग आग्रह के छ भन्दाखेरि एकैचोटि बाह्य पर्यटकको अपेक्षा गरेर चाहिँ सम्भव हुन्छ भन्ने लाग्दैन।
पहिले आन्तरिक पर्यटनलाई जति वृद्धि गर्न सक्छौँ त्यसको जगमा पूर्वाधार तयार हुन्छ र जब पूर्वाधारहरू बन्छन् त्यसपछि बल्ल बाह्य पर्यटकहरू चाहिँ आकर्षित हुन्छन्। पहिले आन्तरिक पर्यटन प्रवर्धन नगरिकन एकैचोटि बाह्य पर्यटन भन्ने खालको कुरा चाहिँ सम्भव हुँदैन भन्ने मान्यताका आधारमा प्रदेश सरकारले चाहिँ आन्तरिक पर्यटन प्रवर्धन गर्ने कुरालाई जोड दिएको छ। चाहे त्यो लुम्बिनी भ्रमण वर्षका माध्यमबाट होस् वा चाहिँ अहिले हामीले नेपाल भ्रमण वर्षका माध्यमबाट होस्, एकैचोटि बाह्य पर्यटक होइन आन्तरिक पर्यटन प्रवर्धन गर्ने कुरामा जोड दिनुपर्छ भन्ने खालको कुरा हामीले गर्दै आएका छौँ। र मैले एउटा हरूको निर्माण जरुरी हुन्छ। पर्यटकीय गन्तव्यहरू विकास गर्न सकिएन भने पर्यटकको सङ्ख्यामा वृद्धि गर्न सकिँदैन, पर्यटकहरूको बसाइको अवधि लम्ब्याउन पनि सकिँदैन। त्यस अर्थमा बाँके राष्ट्रिय निकुञ्जलाई पर्यटकका लागि चाहिँ विधिवत रूपमा खुला गर्ने कार्यक्रमका रूपमा यो कार्यक्रम आयोजना गरिएको छ। र स्वाभाविक रूपमा चाहिँ बाँके राष्ट्रिय निकुञ्ज नेपालको सबभन्दा कान्छो राष्ट्रिय निकुञ्ज पनि हो। एउटा संयोग नै भन्नुपर्छ। यो राष्ट्रिय निकुञ्ज घोषणा गर्दाखेरि म चाहिँ मन्त्री परिषदको सदस्य थिएँ। त्यति बेला हामीले चाहिँ बाँके राष्ट्रिय निकुञ्जलाई विधिवत रूपमा चाहिँ निकुञ्जका रूपमा चाहिँ कानुन मार्फत स्थापित गर्ने खालको काम गरेका थियौँ। र आज अब झन्डै झन्डै 10 वर्ष पछाडि भन्नुपर्छ, यसलाई पर्यटकीय एउटा बिन्दुका रूपमा शुभारम्भ गर्ने अवसर पनि मिलेको छ, एउटा सुखद संयोग भन्नुपर्छ। र मैले स्वाभाविक रूपमा यो नयाँ राष्ट्रिय निकुञ्ज भएको कारणले गर्दाखेरि स्वाभाविक रूपमा संरक्षणका क्षेत्रमा पनि चुनौतीहरू छँदैछन्। अर्कोतर्फ चाहिँ वन्यजन्तु र मानवका बिचको द्वन्द्व पनि नयाँ निकुञ्ज भएका कारणले गर्दाखेरि स्वाभाविक रूपमा बढी हुन्छन् नै। तर जब हामी प्रकृति मैत्री वातावरण निर्माण गर्न सक्छौँ, द्वन्द्वहरू कम हुँदै जान्छन्। जङ्गली जनावरहरू आफैमा हिंस्रक हुँदैनन्। उनीहरूको स्वभावलाई बुझ्न सक्ने हो भने स्वाभाविक रूपमा उनीहरूसँग मित्रवत व्यवहार गर्न सकिन्छ भन्ने मान्यता रहन्छ। यतिसम्म कि हामी जसलाई अत्यन्त हिंस्रक जनावर ठान्छौँ, उनीहरूको चाहिँ गतिविधिमा कुनै अवरोध नहुने हो भने उनीहरू पनि हिंसा गर्दैनन्। उनीहरूको आफ्नै परम्परागत रहनसहनमा हामीले रहन दिने हो भने मानव बस्तीमाथि उनीहरूले चाहिँ अतिक्रमण पनि गर्दैनन् र मानिसहरूमाथि हिंसा पनि गर्दैनन् भनेर मान्ने गरिन्छ। तर हामीले चाहिँ अब स्वाभाविक रूपमा हाम्रा विज्ञहरूका माध्यमबाट वन्यजन्तुहरूको स्वभावका बारेमा आम जनतालाई बताउने खालको कुरा हामीले गर्न सकेका छैनौँ। त्यस अर्थमा उनीहरूका चाहिँ जुन जीवनचर्या हो, जीवनचर्यामा अवरोध सिर्जना भयो भने बल्ल तिनीहरूले चाहिँ मान्छेमाथि आक्रमण गर्ने हो। यो चिज हामीले चाहिँ आम जनतालाई बताउन सकियो र संरक्षणकारी अभियानमा उनीहरूलाई सामेल गर्न सकियो भने वन्यजन्तु र मान्छेका बिचको द्वन्द्वलाई पनि कम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र भ्रमण वर्षको अवधिमा चाहिँ हरेक नेपालीले चाहिँ नेपालका पर्यटकीय गन्तव्यहरूमा चाहिँ परिवारसहित घुम्ने योजना पनि बनाउँ, नयाँ नयाँ ठाउँ घुमौँ। त्यसले स्वाभाविक रूपमा चाहिँ पर्यटनको प्रवर्धनका लागि चाहिँ सहयोग पुग्छ। यो बाँके जिल्लाका साथीहरू अरू जिल्लामा जाने, अरू जिल्लाका साथीहरू यता आउने, त्यसो भयो भने एक्सचेन्ज हुँदै जाँदाखेरि चाहिँ स्वाभाविक रूपमा पर्यटनको विकासमा त्यसले सहयोग पुग्छ। यही अनुरोधका साथ यो चाहिँ जङ्गल सफारी शुभारम्भ कार्यक्रम हात्तीसार क्षेत्रबाट हामी गर्दैछौँ। त्यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै राष्ट्रिय निकुञ्ज लगायत स्थानीय समुदाय जो पर्यटन प्रवर्धनका क्षेत्रमा काम गरिराख्नु भएको छ, उहाँहरूको मेहनतबाट यो छिटै स्थापित हुनेछ भन्ने विश्वासका साथ आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। ल चढ्नु पऱ्यो त।
बस्न पनि।
कहाँ जाने?
सुरु।
कहाँसम्म जाने?
मुख्यमन्त्रीज्यू, भी देखाउनु पर्यो, भिजिट 2020 भने त भी हुनु पर्यो।
यता यता मुखियाज्यू, यता।
यति अप्ठ्यारो हुन्छ नि मेरो त पछि।
यता यता मुख्यमन्त्रीज्यू, यता एकचोटि। नमस्कार।
नमस्कार।
भ्रमण वर्ष भन्ने लेखेर उतैपट्टि लिनु पर्थ्यो नि।
पछाडि।
ऊ जानवर हेर्नु न, ऊ हो निलगाई हो, निलगाई भन्छ।
गई भयो, भागी भयो बाबु पर। मामु पर गइसक्यो पर।
Can you touch it?
ए देख्यो।
यो सबभन्दा उज्जवल छ भने केटाहरूलाई भर परिकन बच्चा।